दाजुभाइ तथा दिदीबहिनीहरू, स्वागत छ तपाईँहरूलाई मेरो आजको नाइट भ्लगमा होइन। अनि आज चाहिँ म नाइट भ्लगमा अब खानासाना खाएँ अनि यसो केटाहरूले कल गर्यो। अनि कल गरेर उठाउँदा अनि गाउँको केटाहरू पनि इटहरी आएको रहेछ। अनि इटहरी बोलाइरहेको थियो मलाई होइन। अनि म चाहिँ इटहरी जाँदैछु। टाइम भन्नुपर्दा अहिले चाहिँ कति 9 बजेर 16 मिनट होइन। अब मैले चाहिँ घरमा कान्छीलाई मात्रै भनेको छ, त्यो अरू दिदीहरूलाई थाहा छैन। जस अब सोध्नु भयो भने चाहिँ घरमै छ भनिदिनु भनेको छ। अब राति दिन नहिँड्नु भन्नुभएको थियो। अब केटाहरूले बोलाइरहेको छ अनि त्यही भएर म चाहिँ गएको होइन। थाहा पाउनु भयो भने चाहिँ मार्नुहुन्छ होला। अनि म चाहिँ सफारीमा गइसकेँ। अनि एउटा कुरा भन्नुपर्दा चाहिँ मैले चाहिँ होइन हात खुट्टा धुँदै थिएँ अनि केटा त्यत्तिकै कपडा लाएँ। अनि भरे हेर्नु नि बाथरुमकै चप्पलमा आइदिइरहेको छु होइन। अयो तर उही गएर चप्पल किन्नु पर्ला। जो अब के भन्छ केटाहरूले आर्मी क्याम्पमा आउनु भनेको छ, अब त्यहाँ जानुपर्छ।
कहाँ जाने हो? इटहरी जाने, इटहरी?
होइन अरे। भने अब हामी चाहिँ यहाँदेखि इटहरीसम्म गएको गर्दैछौँ होइन त्यत्तिकै। अब एक्लै पनि छ, अरू दाइहरू छ।
इटहरी जाउँ, इटहरी, इटहरी।
दाजुको चाहिँ घर कता हो नि?
मेरो त यतै हो।
ए तररे हो? ए कतिखेरसम्म चलाउनुहुन्छ राति?
राति त अब 9 बजे 10 बजीसम्म हो।
मान्छे भेटिन्जेलसम्म हो?
10 बजीसम्म भयो चलाइन्छ त्यहाँदेखि त चलाइँदैन, त्यहाँदेखि घट्दै।
ए।
अहिले बल्ल त 8 बजे छ, अब 2 घन्टासम्म।
ए दिनमा कति जति हुन्छ हौ योबाट?
अहिले छैन भाइ, अब 600 700, कहिले 800 900 हुन्छ, कहिले 1000 पनि हुन्छ, तर 1000 भन्दा धेरै नै गाह्रो छ अहिले।
ए।
अहिले सफारी धेरै नै।
अँ मान्छेहरूले धेरै नै हाल्नु थाल्यो क्या।
धेरै नै किनेको किनेको छ। अब नयाँ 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 मान्छेहरूले किनेको छ। अघि त्यो अब त्यही बाटोमै आउने हो, त्यसरी नै अब हामी जस्तै कुद्ने हो।
हजुर।
त्यसरी सबै प्यासेन्जरहरू बाँटिन्छन् क्या अब।
ए।
अनि सबै बाँटेपछि अनि पहिला अब सफारी कम थिए, मान्छे धेरै थिए होइन।
अँ।
अहिले सफारी धेरै हुँदैछन्, मान्छे त्यो सफारी अनुसारको मान्छे छैन।
मान्छे कम हुँदै गयो।
अनि अब 600 700 800।
उता पाहाडतिर पनि टेम्पोहरू अहिले मान्छेहरूले धेरै हाल्न थालेछन्। यो पाखरिबास धनकुटा हिले भयो नि, मान्छेहरूले टेम्पोहरू निकै हालेछन् यसपालितिर।
अँ। अहिले है।
हजुर।
तपाईँ घर कता?
मेरो धनकुटा पाखरिबास।
पाक्रीबास।
हजुर। बस्न चाहिँ यहाँ छ चाहिँ घर पनि यहाँ तर्रा पनि छ घर, अनि उता पाहाडको घर भर्खर आएको भनौँ न।
अँ। तर चाहिँ कहाँनिर छ?
तर उता कराइबन जाने बोर्डिङ छ नि, ठुलो बोर्डिङ।
कराबन जाने त्यो इस्ट वेस्ट बोर्डिङ?
हजुर, ठुलो छ नि बोर्डिङ।
अँ अँ।
हो, त्यो बोर्डिङदेखि हल्का यता छिर्नुपर्छ, पुलदेखि भित्र छिर्नुपर्छ, नयाँ घर छ।
भन्नाले मौलिया जाने बाटो हो कि?
अँ त्यस्तै साइड पर्छ भनौँ न, ठ्याक्कै बोर्डिङकै पछाडि पर्छ भनौँ न, अलिक तलतिर।
ए अँ। कहिले लिएको हो?
लिएको होइन, घर बनाएको।
होइन, जग्गा चाहिँ पहिल्यै किनेको थियो?
हजुर, जग्गा चाहिँ पहिले लिएको। अहिले त कहाँ जग्गा किन्नै सकिँदैन नि।
कति छन् भाइ?
हजुर।
कति कट्ठा छ?
हजुर।
कति कट्ठा लिएको?
खोइ कति त्यो कट्ठा सट्ठा धुरसुर चाहिँ थाहा भएन, जस एउटा घर उग्रेर हल्का तरकारी सरकारी रोप्ने ठाउँ छ।
पाक्रीबासमा नि त होला नि त।
अँ पाखरिबास पनि छ, गाउँमा जग्गाहरू धेरै छ।
पाक्रीबासमै?
पाखरिबासदेखि थोरै तलतिर गाडीमा 10-15 मिनट लाग्छ।
ए, त्यहाँ नबेच्नु क्या अब?
खोइ बेच्ने कुरो चाहिँ थियो, मतलब बेचेको पनि थियो, अब फिर्ता भएको भनौँ न, मान्छेहरूले नकिनेको।
राम्रो। ए।
तर जग्गाहरू त राम्रो छ, टमाटर खेतीहरू हुन्छ, धान फल्छ, आलु सालु राम्रो फल्छ।
अँ।
हामीले चाहिँ अब एकैचोटि बेचेर हिँड्नु खोजेको, अब मान्छेहरूले एकैचोटि झ्याप्पै पैसा नि हाल्नु नसक्ने भएको कारणले चाहिँ रहिरहेको छ भनौँ न।
ए, कति कति रोपनी छ?
रोपनी त्यो त थाहा नै भएन, तर जग्गा चाहिँ निकै छ, मतलब गाउँको सबैभन्दा हाइएस्ट जग्गा हाम्रै छ क्या।
अँ।
अनि
होइन, रोपनी होला नि त।
हजुर।
रोपनीको हिसाब होला नि त।
खोइ त्यो थाहा भएन, टोटल्ली 24 लाखमा बेच्नु लागेको थियौँ।
अँ।
अनि अब त्यत्रो एकैचोटि नलिने, अलि धेर भयो भनेर भन्ने भएकोले गर्दा अनि फेरि फिर्ता भएको भनौँ न।
कति दाजुभाइ तपाईँहरू?
हजुर।
दाजुभाइ कतिजना हो?
अब बुबाको चाहिँ दाजुभाइ एकजना मात्रै, अनि हामी छोरा खालको चाहिँ दुईजना छौँ।
दुईजना?
हजुर।
दुईजना हो तपाईँहरू चाहिँ?
अँ, मेरो भाइ छ।
भाइ कति पढ्दैछ?
भाइ अहिले 12को एक्जाम दिएर यहाँ होटलमा काम गर्छ, उहीँ तरहरामा।
कुन होटलमा होला?
खोइ त्यो होटल पनि थाहा भएन हौ, जस काम गर्छ अरे भन्ने सुनेको।
होटल तरहराको होटलमा?
हजुर, म नि भर्खर आएको एक दुई दिन त भयो। अब बिहान 6-7 बजी उठेर हिँडिदिन्छ, बेलुका 10 बजी आइदिन्छ, अनि कुरा हुनै पाउँदैन। भाइ आउँदा सुतिहालिन्छ, आफू नउठ्दा हिँडिहाल्छ। त्यति कुरा भएकै छैन।
अनि तपाईँ चाहिँ यता केही काम गर्नुहुन्छ कि के?
काम भन्दा नि अब यस्तो हल्का सिक्नु आएको भनौँ न, अब कामहरू कुकिङ सुकिङहरू भयो, बेकरीहरू भयो, क्याफेतिर भएर।
होटल लाइनको?
हजुर, कामहरू सिकेर बाहिर जानुको लागि चाहिँ आएको।
कुकिङ त अब कुन चाहिँ अब कुकिङ, अब इन्टरनेसनल कुकिङ छ, अब चाइनिज कुक होइन?
हजुर।
इन्डियन कुक होइन, नेपाली फुड, अब
चाइनिज फुडहरू निकै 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 देशहरूको हुँदो रहेछ। कुन सिक्ने भन्दै थियो, अनि अब हिजो त बुझ्न गएको थियौँ, अनि अब अलिअलि बुझ्यो, अब घर सल्लाह गरेर भन्छु भनेको थियो, अब फेरि भोलि जानुपर्ने छ।
किनभने अब खानाको परिकारहरू सबै एकैजनाले बनाउन सक्दैन होटल लाइनमा, होइन? चाइनिजको अलगै छ।
हजुर।
चाइनिजको आइटम होइन?
हजुर।
अब इन्डियनको आइटम अलग्गै हुन्छ।
हजुर हजुर।
अब कन्टिनेन्टलको अलग्गै हुन्छ।
हजुर।
अब अरेबियनहरूको अलग्गै हुन्छ।
सबैको अलग अलग हुन्छ।
अलग अलग हुन्छ क्या। एउटा चाहिँ बेस पक्रेर त्यो त्यसमा जानुपर्छ। होटल लाइन भन्दा मात्रै हुँदैन, कुकिङ मात्रै भन्दा हुँदैन कि।
हजुर।
एउटा चाहिँ कुन चाहिँ राम्रो, कुन चाहिँ मनपर्छ, कुन चाहिँ मनपर्छ। होटल लाइनमा त फेरि अब नयाँ नयाँ परिकारहरू, जस्तो कि अब म एउटा कुक भएँ होइन, हेड कुक भएँ होइन।
हजुर।
मैले चाहिँ अब मेरो टेस्ट अनुसारको एउटा नयाँ प्रकारको पनि मैले निकाल्छु कि।
ए।
त्यो चाहिँ स्पेसल डिस भन्छ उनीहरूले।
हजुर।
होटल लाइनमा चाहिँ एउटा दिन हुन्छ, त्यो दिनमा चाहिँ अब सेफले कुन चाहिँ प्रकारको बनाएको छ, त्यो प्रकारको यो हुन्छ।
ए।
त्यस्तो धेरै आइटम हुन्छ कि।
तपाईँ चाहिँ के थरी हुनुभयो?
म राई हो।
राई? ए।
अनि अहिले यता आएर फेरि भरे फर्किने कि क्या हो?
होइन, यहाँ साथीले बोलाइरहेको थियो, अनि यहाँ आर्मी क्याम्पमा आउँछु, आउनु भन्दै थियो, अनि त्यहाँसम्म हिँडेको। म त बस्छु आज भनौँ न।
ए ल। मेरो यतै हिमशिखर बोर्डिङ थाहा छ कि छैन? हिमशिखर बोर्डिङ थाहा छैन होला भाइलाई?
थाहा छैन, म भर्खर भर्खर आएको क्या, त्यति यताको बारेमा त्यही थाहा नै छैन।
त्यो उयो छैन, आज हटिया लागेको छ नि त।
हजुर हजुर।
हटिया लागेपछि अलिकति उता पश्चिमपट्टि लाग्दा यहाँदेखि उ त्यो छैन, उ त्यो अहिले गाडी आउँछ नि, त्यतिको लागेपछि उता लाग्छ, त्यतिको होइन, यहाँदेखि ऊ त्यो पोल जतिको त्यतिकोबाट उत्तर लाग्छ क्या, त्यहाँनिर छ एउटा हिमशिखर बोर्डिङ।
हजुर। ए। ए। हजुर हजुर।
त्यो बोर्डिङ छेउमै हो मेरो।
ए। के भने अब आफूलाई थाहा छैन। हजुर हजुर, अँ भनेर सक्यो।
बाबाले के गर्नुहुन्छ?
बुबा अहिले बाहिर हुनुहुन्थ्यो, अहिले घर आउनु भएको छ, फिनिसमा आउनु भएको छ भनौँ न।
कुन देशमा?
कतार जानुभएको थियो ड्राइभिङमा। यो उ त के भन्छ, विश्वकपले गरेर अनि चाहिँ फिनिसमा पठायो क्या नेपालीहरूलाई।
ए अँ।
हो, त्यसैमा फिनिसमा आउनु हो त्यति बेलै।
यो आर्मीको भन्छ होइन? आर्मी गेटमा कि?
आर्मी क्याम्पमै भन्थ्यो, अब कहाँनिर हो।
आर्मी के भनेको उयो हो, गेटै हो होइन?
हुन्छ हुन्छ, यतै ओह्रालिदिनु न।
अब त्यो तलतिर हो।
म फोन गर्छु नि त, हुन्छ, यहीँ ओह्रालिदिनु न।
कहाँनिर?
आर्मी क्याम्पमा आउनु भन्थ्यो, अब यति यतिमा त भइहाल्छ नि।
आर्मी क्याम्प भनेको यो।
हजुर, हुन्छ हुन्छ, यहीँ झारौँ न।
आर्मी क्याम्प भनेको यो।
हुन्छ त।